म सेकुवामा गुणस्तर र स्वास्थ्यकर कति छ भन्ने कुरामा चाहिँ सबै तमाम कन्सियस उपभोक्ता, सचेत उपभोक्ताहरूलाई चाहिँ बुझाउन चाहन्छु र आह्वानै गर्छु, हामी कहाँ स्वास्थ्यकर छ। हाम्रो रहन सहन गाउँले परिवेशको झझल्को दिने नयाँ पिँढीलाई चाहिँ एक खालको आफ्नो पिता पुर्खाको जीवनशैली र संस्कार संस्कृति बुझाउने सक्ने थलोको रूपमा चाहिँ यो घरलाई डेभलप गर्दैछु।
एकदम भिडभाड छ बजार। गाइज, काठमाडौँ हो यो सिटी, साँझ भिडभाड छ। नाङ्लो फास्टफुडमा स्वागत छ है साथीहरूलाई। नाङ्लो फासफुट सेकुवा कर्नर ताल्सिखेल सेकुवा खाँदैछौँ। निकै रमाइलो चलपल छ। केटाहरू यता छन् एकदमै। यहाँ उपलब्ध हुने सेवा सुविधाको बारेमा र आफ्नो सेकुवा कर्नरको बारेमा।
यो सेवा सुविधाको बारेमा त अहिले मान्छेले जति चासो गरिरहेछ र मेरो सेकुवा गुणस्तरीय ढङ्गले सेकुवा दिने हो, तर यता एउटा टिपिकल घर बनिरहेछ, तर एउटा संजोग मात्रै त्यस्तो भएको हो कि, तर यो प्री प्लान थिएन, तर बनाउँदै लाँदाखेरि एउटा ट्याङ्कीलाई म्यानेज गर्ने हुँदाखेरि एउटा घरको रूप दियो, अनि घर रूप दियो। तर अब यहाँ मुनि चाहिँ मान्छे दुई चारजना मान्छे बसेर खाने थलोकै रूपमा बनाइरहँदा मान्छेले चासोको साथ फोटो खिच्ने, ध्यान दिएर हेर्ने भएको कारणले अब यो चाहिँ यसलाई चाहिँ विशुद्ध हेर्नेकै रूपमा डेभलप गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म अहिले यसलाई हाम्रो रहन सहन गाउँले परिवेशको झझल्को दिने नयाँ पिँढीलाई चाहिँ एक खालको आफ्नो पिता पुर्खाको जीवनशैली र संस्कार संस्कृति बुझाउने सक्ने थलोको रूपमा चाहिँ यो घरलाई डेभलप गर्दैछु। र अहिले जे होस् सबै यही घरले हेर्नलाई भन्ने पनि आइराख्नु भएको छ।
धन्यवाद भाइ। विशेष गरिकन यो एउटा आकर्षणको केन्द्र प्लस उहाँको व्यवसायलाई पनि थप टेवा पुगोस्। धेरैभन्दा धेरै साथीहरू आइदिनु होला पूर्वबाट।
अहिले सेकुवा त मेरो इतिहासमा झन्डै 16-17 वर्ष नै भयो, मासु प्राविधिक हिसाबले स्लटर गर्ने त 20-25 वर्ष नै भयो होइन। तर अहिले म नयाँ जस्तो भएर निक्लिँदैछु। तर अहिले जताततै सेकुवाको मार्केटिङ भइरहँदा म सुन्छु क्रन्ची, जुसी, स्पाइसी वा अचार खाँदाखेरि मुख रसायो, टिम्बुरको स्वाद। म सेकुवामा गुणस्तर र स्वास्थ्यकर कति छ भन्ने कुरामा चाहिँ सबै तमाम कन्सियस उपभोक्ता, सचेत उपभोक्ताहरूलाई चाहिँ बुझाउन चाहन्छु र आह्वानै गर्छु, हामी कहाँ स्वास्थ्यकर छ। यो स्वास्थ्यकरको लागि हामीले केही ध्यान दिएका छौँ, केही विधि अपनाएका छौँ। धन्यवाद।
धन्यवाद।
ल।
Thank you. यो चाहिँ ताल्सिखेलभित्रपट्टि छु म यतिखेर। मान्द्रो फासफुट सेकुवा कर्नर पाहुनालाई स्वच्छ र स्वास्थ्यकर खाना खुवाउनु हाम्रो धर्म हो भनिएको छ।
यिनीहरूले त म खिच्छु। ल, लोकेसन चाहिँ ललितपुर 14 ताल्सिखेल, तपाईँहरूले देख्न सक्नुहुनेछ। के
म चाहिँ बसेँ ल यता बाडे घरमा एकछिन होइन। आज म ताप्लेजुङको आफ्नै घरमा छु जस्तो अनुभव भइरहेछ। भले यस्तै दिनमा होला, तर पाहाडे घर आकार यस्तै हुन्छ। फाइनल गाइज, ल मान्द्रो फासफुट सेकुवा कर्नरमा छौँ हामी। अनि यहाँ चाहिँ एकदमै पहाडको झल्को दिने घरहरू छ। अब यस्तो घरहरू चाहिँ दुर्लभ हुँदैछ है साथीहरू, किनभने अब प्रायः यस्तो बिल्डिङहरूले यसलाई विस्तारित गर्दैछ। पहाडतिर पाइन्छ अझै पनि यो खालको अस्तित्व कायम छ, तर यहाँ चाहिँ अब पहिचान पनि कुरा रहेछ। देख्न पाइयो, खुसी लाग्यो। अलिकति बार्दली त्यता मात्रै रहेछ, यता रहेनछ। ल, यो पनि परम्परागत यहाँ रक्सी सक्सी पार्नलाई तिन चुला
भित्र रक्सी पनि पारेको छ। यो चाहिँ राईको तिन चुला हो, तिन चुलामा रक्सी पनि छ।
फाइनली है। अब यहाँको चाहिँ प्रचार प्रसार हामी गर्दैछौँ फाइनली यहाँ आएर। ल यतिखेर हामी पाउन लागिसकेका छौँ। आजको हाम्रो यो चाहिँ नि ठुलो दरबारमा फाइनली आउनु होला तपाईँहरू पनि। यहाँबाट यसो चिसो हावा खान पाइन्छ, हेर्नु होला।
यहाँदेखि हान्नु ल, दामी निस्किन्छ।
अघि मेरो त्यसरी हान भनेको थिएँ।
हेर्दा।
ल है दाइहरूको यहाँ चाहिँ काउन्टर हो।
4, 6वटा विङ्स, 3वटा।
यहाँ कस्तो मनपर्छ भनिरहेको छु होइन, सुविधा राम्रो छ। ल हामी चाहिँ यता एकछिन बस्नेछौँ। यही घर चाहिँ माथि छ है त।
हामी मान्द्रो सेकुवा कर्नरमा आउँदै गर्दाखेरि दृश्य अवलोकन गर्न पाइन्छ। सुन्दर छ, एकदमै सफा आनन्दको ठाउँ छ। अनि यहाँ चाहिँ पहाडी घरको झल्को दिने गाउँ बस्तीमै छु जस्तो अनुभव हुन्छ। तपाईँहरू धेरैभन्दा धेरै आउनुपर्ने हुन्छ यस ठाउँमा। पूर्वदेखि साथी हो जतिजना आउनुहुन्छ एकचोटि यस ठाउँलाई घुम्नु होला, भ्रमण गर्नु होला। विशेष गरिकन हाम्रो किरण राई दाई, प्रोप्राइटर किरण राईको उहाँको हाम्रो सेकुवा कर्नर यति राम्ररी सजाएर राख्नु भएको छ, सुन्दर छ।
किरण दाई,
नाङ्लो फासफुट सेकुवा कर्नर ताल्सिखेल सेकुवा खाँदैछौँ। हाम्रो पूर्वकै दाई हुनुहुन्छ रहेछ यहाँको प्रोप्राइटर भोजपुरबाट, र हामी उहाँकोमा आएर चाहिँ खाँदैछौँ। तपाईँहरू पनि आउनु होला, जतिजना यो हाम्रो भिडियो हेर्नुहुन्छ उहाँहरू थपक्कै यहाँ आउनुपर्ने हुन्छ। मान्द्रो सेकुवा कर्नरमा आएर तपाईँहरू खान सक्नुहुन्छ है। सेकुवा है, नाङ्लो सेकुवा कर्नर ताल्सिखेल, तपाईँहरू पनि आउनु होला। सेकुवा धरानी कालो बङ्गु पाइन्छ यहाँ, असाध्यै स्वादिलो। प्रोप्राइटर हुनुहुन्छ हाम्रो भोजपुरकै दाई किरण राई हुनुहुन्छ।
किरण राई खैराङ, हतुवागढी गाउँपालिका खैराङको दाजु हुनुहुन्छ। यहाँ हाम्रो भतिज छ।
बाहिर हुँदैन, जुन कार्बनले स्वास्थ्यलाई असर गर्छ। तर मैले नै यो भट्टी जुन छ नि, अहिले तमाम बजारभरि नै यो कन्सेप्टकै भट्टीहरू बनाइरहेछ, तर यसको परिकल्पना लगभग तर यस्तो ठुलो आविष्कार त होइन, तर पनि सेकुवाको क्षेत्रमा त्यो पनि ठुलै कुरा मान्नुपर्छ।
मान्द्रो ताल्सिखेल बिल्डिङभित्र।